अवस्थामा भगवानले विराट रुपको दर्शन दिनुभएको छ। एउटा ब्रह्माजीलाई दिनुभयो, दोस्रो अर्जुनजीलाई दिनुभयो, तेस्रो यशोदा मातालाई दिनुभएको छ भगवानको विराट रुपको दर्शन। श्यामावतता पत शतपत्रलोचना, एकदम श्याम सुन्दर स्वरूपका भगवानले वैजयन्ती माला लगाउनु भएको, मोर मुकुट धारण गर्नुभएको, यस्ता अनेक प्रकारका गहनाहरूले सुसज्जित हुनुभएका भगवान विष्णुको दर्शन पाउनुभयो। त्यस पछाडि गएर ब्रह्माजी तल हुनुहुन्थ्यो, विष्णु भगवानको त विशाल रूप, पर्वतभन्दा पनि अग्लो रूप, माथिबाट हात फिजाएर ब्रह्माको टक्क हात पक्रेर तान्नु भएछ अनि काखमा बसाल्नु भयो अरे ब्रह्माजीले। बाबु के चाहन्छु भन। ब्रह्माजीले भन्नुहुन्छ, प्रभु मलाई अरू केही चाहिएन, हजुरका रूपहरू दुईवटा छन्, एउटा व्यक्त अर्को अव्यक्त। व्यक्त भनेको मुखबाट वचनबाट ल्याएर वर्णन गर्न सक्ने वस्तुलाई व्यक्त भनिन्छ, अव्यक्त भनेको गर्नै नसकिने।